यस्ता राष्ट्रघातीहरूलाई अब टुडी खेलमा ल्याएर जलाउनु पर्छ। खोक्रो राष्ट्रवाद र झुटो राजनीति छाता छुल्ल अब नाङ्गो भएर नाच्न मात्र बाँकी छ यी गणतन्त्रवादीहरू। शासकहरूले दमन गरे लडिन्छ, राष्ट्रघात कसले गर्यो त्यसको छानबिन गर्नुपर्छ र हुनुपर्छ। महाकाली सन्धि पारित हुँदा कालापानी र लिपुलेकको बारेमा प्रश्न हुनुपर्थ्यो। महाकाली सन्धिमै कालापानी, लिपुलेक र लिम्पुधुराको विषयमा उल्लेख हुनुपर्ने थियो। को हो राष्ट्रवादी, को हो राष्ट्रघाती, त्यसको पहिचान हुनुपर्यो। आम नेपाली जनताहरू जान्न चाहन्छन्। देश बेच्ने मुख्य दलालहरू, महाकाली सन्धि गर्ने प्रमुख दलहरू यस प्रकारका छन्। 1 नम्बरमा शेरबहादुर देउवा पूर्व प्रधानमन्त्री, 2 नम्बरमा केपी शर्मा ओली सन्धि अध्ययन कार्यदल संयोजक, 3 नम्बरमा माधव कुमार नेपाल प्रमुख प्रतिपक्ष नेता, 4 नम्बरमा झलनाथ खनाल देश बेच्ने सन्धि सम्झौता पक्षधर, 5 नम्बरमा पशुपति शमशेर जबरा जलस्रोत मन्त्री, 6 नम्बरमा प्रकाश चन्द्र लोहनी परराष्ट्र मन्त्री, 7 नम्बरमा रामचन्द्र पौडेल सभामुख। 2053 असोज 4 गते संसदको बहुमतबाट महाकाली सन्धि सम्झौता पास गरे। देशका गद्दार दलालहरूले आफ्नो नदी नाला, खोला नाला, जङ्गल सिमाना भारतलाई बुझाए। यो सम्झौता बापत वर्षेनी आम्दानी 1 खरब 21 अरब आउँछ भन्दै थिए केपी ओलीले। खै अहिले त्यो 1 खरब 21 अरब कता गएको छ? किन आएको छैन? त्यो 1 खरब 21 अरब रुपियाँ कहाँ गयो? अझ महाकाली सन्धि सम्झौतामा विशेष जोड दिने केपी ओली नै थिए। अहिले उनी देशका प्रधानमन्त्री छन्। खै अहिले यो हिसाब किताब कहाँ गयो? युवाहरू भनेका भविष्यका कर्णधार मात्र होइनन्, वर्तमानका साझेदार र पहरेदार पनि हुन्। यो कुरा देशका दलालहरूलाई हेक्का रहोस्। एक एक हिसाब किताब लिन्छौँ हामी। 104 वर्षको राणा शासनले पनि नेपाली जनतालाई हिसाब नबुझाई सुक्क पाएन, हिसाब दिएरै छोड्यो। 30 वर्ष पञ्चायती व्यवस्थाले पनि नेपाली जनतालाई हिसाब नबुझाई सुक्क पाएन, हिसाब दिएरै छोड्यो। 12 वर्षको बहुदलीय व्यवस्थाले पनि नेपाली जनतालाई हिसाब किताब बुझाएकै हो। यिनीहरू गणतन्त्रवादीहरू को हुन् र? संसारमा मरे पनि सुक्क पाइँदैन, हेक्का रहोस्, लिन्छौँ हिसाब किताब। ढुकुटी फोरेको, चोरेको र जग्गा जमिन लुकाएर राखेको सम्पूर्ण सम्पत्ति जफत गर्छौँ र राष्ट्रको ढुकुटीमा राष्ट्रलाई विकासको निर्माणमा टेवा पुर्याउँछौँ। अब हामीले सपना देख्ने मान्छे विजेता हुन्छ, जहाँ अप्ठ्यारो हुन्छ त्यहाँ अवसर हुन्छ। संसार जित्नका लागि अरूलाई उछिन्ने होइन, बरु आफैभित्र भएको कमजोरी र विकारमाथि विजय प्राप्त गर्नुपर्छ। सबैभन्दा ठुलो शक्ति नै ज्ञान हो। मलाई अवरोधहरू सिर्जना गरेर ती अवरोधहरूलाई पराजित गर्न मनपर्छ। स्वयं आफूले नै त्यो परिवर्तन गर जुन तिमी संसारमा देख्न चाहन्छौ। संसारलाई अगाडि बढाउनको लागि सबैभन्दा अगाडि आफू हुनुपर्छ। कुनै पनि परीक्षण नै नगरिएको जीवन बाँच्नको लागि योग्य हुँदैन। तसर्थ अब तपाईँ हामी युवावर्गहरू एकजुट भएर जुट्न जरुरी छ। यिनीहरूले विगत राणाकालदेखि लिएर तपाईँको इतिहासलाई हेरौँ, यो सदियौँ वर्षदेखि परपूर्वकालदेखि लिएर लिच्छवीकाल, किराँतकाल हुँदै मल्लकालदेखि लिएर अहिलेको यो युगसम्म आउँदा पनि यिनकै हालीमुहाली भएको छ। केन्द्रमा यिनैले सत्ताहरू चलाइराखेका छन्, यिनै सत्ताको बागडोरमा अगाडि पछाडि घुमिराखेका छन्, फिरिराखेका छन्, महँगा महँगा गाडीमा चढिराखेका छन्। यो सम्पत्ति कसको हो? तपाईँ हामी नेपाली जनता अब कोही पनि बेकुफ नहुनुहोस्। तपाईँ हामी अब बेकुफ हुने दिन होइन यो, त्यो बेला र त्यो समय होइन यो। अब चनाखो हुनुपर्ने बेला आएको छ। तपाईँ हामीलाई धर्मको नाममा लडाइदिने, जातिको नाममा लडाइदिने र यिनीहरूले आफ्नो राज्य सत्तामा आफैले मात्रै हालीमुहाली गर्न पायोस्, आफूले मात्रै त्यहाँ राईदाई र राज गर्न पायोस् भन्ने यो एउटा रणनीति हो। जातीय विभेदको कुनै पनि तपाईँहरू जातीय विभेदमा गएर कोही कसैले कहीँ कतैबाट पनि हामीले युद्ध गर्नु हुँदैन। एक आपसमा हामी सम्मानजनक रूपले मिल्नुपर्छ, मिलाउनुपर्छ। एउटा भावनात्मक हिसाबले देश एउटा सिमानाले बाँधिएको हुन्छ भने तपाईँ हामी एउटा भावनाले बाँधिएका हुन्छौँ। एउटा भावना हो सबैभन्दा ठुलो कुरा। यहाँ जात पनि छैन, धर्म पनि छैन। धर्म आफ्नो तरिकाले मान्न पाउने सबैलाई आफ्नो अधिकारको कुरा छ। यहाँ धार्मिक लडाइँ, जातीय लडाइँ बनाएर तपाईँ हामी बीचबीचमा दाजुभाइहरूमा लडाएर यिनीहरूले आफ्नो त्यो राज्य सत्ता नछोड्ने हामी दाइभाइमा एक आपसमा लडाउँदै यिनीहरू माथि बसेर राज्य सत्ता सञ्चालन गर्ने योजना, यिनको रणनीति, यिनको कार्यनीति त्यो हो। त्यस कारणले अब सम्पूर्ण देश विदेशमा छरिएर बस्नुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, तपाईँ हामी अब विदेशमा 12 घन्टा 18 घन्टा काम गर्न जरुरी छैन। आफ्नै देशमा गएर आफ्नै देशमा काम खोजौँ। अब हामीले आफ्नै देशका नेताहरूलाई, आफ्नै देशका सरकारका कलर समातौँ। हामीले खाइ नखाइकन हामीले रेमिटेन्स पठाउँछौँ, कर तिर्छौँ। त्यो रेमिटेन्स र कर तिरेको पैसा यिनीहरूलाई मोज मस्ती हुन्छ। यिनीहरूका पुरा एउटा शरीरमा लगाएका कपडादेखि लिएर पिउने पानीसम्म लिएर यिनीहरूले खाने सिगरेट बिडीदेखि लिएर हरेक यिनका पार्टी बर्थडे, यिनका उपचार खर्च हरेकौँ एउटा कुनै खाली छैन। सबै तपाईँ हाम्रो पसिनाले यिनीहरूले मोज मस्ती गरेका छन् माथि। अनि तपाईँ हामी किन कर तिर्नु पर्यो? केसका लागि कर तिर्ने? अब कर तिर्न हुन, सरकारी कर तिर्नबाट बहिष्कार गरौँ। यस्ता राष्ट्रघाती देशद्रोहीहरूलाई अब देशबाट निकाला गर्नुपर्छ। मैले योभन्दा पहिला पनि भनिसकेको छु, यिनीहरूको सम्पूर्ण सम्पत्ति जफत गरेर या त देश निकाला या आजीवन कारावास या भने यिनीहरूलाई फाँसीको सजाय दिन एकदमै जरुरी, नितान्त आवश्यक छ। नत्र भने अबका 5-7 वटा वर्षपछि देश विश्वको रुवान्डा, सोमालिया जस्ता देशहरूमा यिनीहरूले लैजानेछन्। तसर्थ अब तपाईँ हामीले विश्वका इतिहास हेरौँ, विश्वका इतिहासलाई पढौँ। विश्वमा हेर्नुभयो, हाम्रो देशमा प्रतिदिन होइन प्रति घन्टा ढिला भइराखेको छ। अब ढिला गर्न हुँदैन। तपाईँ हामी एकजुट भएर अब अगाडि बढ्न जरुरी छ। देशभित्र जति पनि अभियन्ता साथीहरू हुनुहुन्छ, जो अभियन्ता संयोजक प्रमुख हुनुहुन्छ, जस्तो सचेत नेपाली पार्टीका पुण्य परसाई हुनुहुन्छ, त्यस्तै गरेर स्वतन्त्र राष्ट्रिय अभियानका स्वागत नेपालजी हुनुहुन्छ, हाम्रो नेपाल हामी नेपाली भ्रष्टाचार विरुद्धको महाअभियानका ज्ञानेन्द्र साईजी हुनुहुन्छ। तपाईँहरू सब एकजुट भएर आउनुहोस्, एकजुट भएर मिलेर जानुहोस्, एउटै अभियान बनाएर दौडाउनुहोस्, सक्सेस हुन्छ। र हाम्रो लक्ष्य उद्देश्य भनेको एउटा मात्रै हो, स्वास्थ्य शिक्षा देशमा फ्री पाइयोस्, निःशुल्क गुणस्तरीय होस्, स्वदेशभित्रै रोजगार पाउन्। जबसम्म स्वास्थ्य शिक्षा निःशुल्क फ्री हुँदैन, जबसम्म देशभित्र रोजगार पाइँदैन, त्यति बेलासम्म देश विकसित पनि हुँदैन र प्रगतिशील पनि हुँदैन। तसर्थ त्यस कारणले अब सम्पूर्ण भाइबन्धुहरू काँधमा काँध मिलाएर, हातमा हात मिलाएर अगाडि बढ्न जरुरी छ। नत्र भने यो आफ्नो पाराले चल्ने हो भने देशमा यिनीहरूले हाली मुहाली गरिरहनेछन्। तपाईँ हामीले कम्मरमा हात लगाएर टुलु टुलु हेर्न सिवाय अरू कुनै उपाय पनि हुने छैन। तसर्थ सम्पूर्ण एकजुट भएर अगाडि बढ्नुपर्छ। यस्ता देशका कलङ्कहरू, यस्ता देशका राक्षसहरू, देशमाथि सौदा गर्ने, नेपाली जनतामाथि सौदा गर्नेलाई एक मिनेट पनि बस्न दिनै हुँदैन। तपाईँ हामी एकजुट भयौँ भने हरेक कुरा सम्भव छ, असम्भव भन्ने कुरा संसारमा कहीँ र कतै पनि छैन। तसर्थ आउनुहोस्, हेर्नु, विश्वका इतिहासलाई हेरौँ हामीले, संसारलाई व्याख्या विश्लेषण गरौँ हामीले। आज संसार कति द्रुत गतिमा, 100को गतिमा अगाडि विकसित हुँदै गएको छ। हाम्रो देश हराभरा सुसम्पन्न भएको देश, हिमाल पहाड तराई भएको देश, सगरमाथाको देश, बुद्ध जन्मिएको देश, शान्तिका दूत जन्मिएको देशमा आज हामी अशान्ति भएर, भोक बिमारी भएर लाखौँ जनताहरू मर्ने अवस्थामा छन्। तसर्थ अब तपाईँ हामीले एउटा यस्तो विकल्प र यस्तो बाटो र यस्तो कल्पना र यस्तो रणनीति, यस्तो कार्यनीति बनाएर अगाडि बढ्न जरुरी छ। नत्र भने देश अब रहँदैन। सम्पूर्ण अभियन्ता साथीहरूलाई एकजुट भएर एउटै अभियान बनाएर अगाडि लैजानुहोस् भन्न म विनम्र अनुरोध गर्दै जय नेपाल।